हामी सानो पनि छैनौँ, सम्भावना नभएको पनि होइन, सबै चिज छ हामीसँग।
छेउमा भारत छ, भारतको डेमोक्रेसी त अभियसली संसारले रेस्पेक्ट गरेको छ, संसारको सबसे ठुलो। यतापट्टि चाइना छ, त्यहाँको पपुलेसनको कुरै नगरौँ, संसारको सबसे ठुलो पपुलेसन। दुइटाको बिचमा हामी बसिरहेछौँ, दुइटैसँग सहकार्य नगर्ने र
हो, मैले अघि त्यसैले भने नि, त्यसैको लागि त मैले अघि राजनीतिभन्दा माथि उठेको अभिभावक संस्थाको रूपमा राज संस्था रहनुपर्छ। या त अहिले पछिल्लो दिनमा कस्तो भयो भन्दाखेरि बिदेशिहरुको आशिर्वाद र सहयोग बिना देश बनाउने कुराको त कुरै छोड्नुहोस्, देश त विदेशीको सहयोग बिना देश बन्दै बन्दैन भन्ने छँदैछ। त्यो त एकदमै त्यो प्रभाव त यसरी विस्तार भएको छ, त्यसको बारेमा पछि छुट्टै कुरा गरौँला। तर नेपालको राजनीतिमा बिदेशिहरुको आशिर्वाद बिना, साथ समर्थन बिना, सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, राजनीति गर्न सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भन्ने संस्कृति चाहिँ विकसित भएर गयो। त्यो तहको सहयोग लिनु भएन। त्यसकारण बराबरीको सम्बन्ध राख्ने र बराबरी सहयोग लिन सक्ने, हिजो त्यत्रो शीतयुद्धको बेला नेपालले अमेरिका र रुस दुइटैको सहयोग लिएको थियो। चीन र भारतको चाहिँ लडाइँको बिचमा पनि नेपालले दुइटैको साथ सहयोग लिएको थियो, दुइटैसँग बराबरीको सम्बन्ध राख्न सकेको थियो। त्यो चिजलाई जोगाएर लानुपर्छ र दुइटैको सहयोग लिनुपर्छ र त्यसबाट लाभ लिनुपर्छ। उनीहरूले गरेको प्रगतिबाट नेपालले लाभ लिन सक्नुपर्छ। त्यसको लागि त कसले गर्ने त त्यो लिन सक्ने तपाईँ र मैले चाहेर भने नेतृत्वले, होइन, नेतृत्वमा हुनेहरूले त्यो क्षमता प्रयोग गर्न सक्नुपर्छ। तर अहिले के छ त्यो मैले भनिराख्नु पर्दैन। चुनाव लड्नको लागि बिदेशिहरुको सहयोग लिने, गठबन्धन बनाउन बिदेशिहरुको सहयोग लिने, सरकार बनाउन बिदेशिहरुको सहयोग लिने,